वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका नेपाली श्रमिकहरूको सुरक्षा, उद्धार र कानूनी सहजीकरणमा नेपाली दूतावासले आफ्नो सक्रियता तीव्र बनाएको छ। पछिल्लो समय दूतावासले जेलमा रहेका नेपालीको रिहाईदेखि बिरामीको उपचार र अलपत्र श्रमिकको स्वदेश फिर्तीसम्मका कार्यलाई प्राथमिकता दिएको छ। दूतावासले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि हालसम्म विभिन्न कारणले 130 जना नेपाली श्रमिकको साउदीमा मृत्यु भएको छ। मृत्यु हुनेहरूमा अधिकांशको हृदयघात, सडक दुर्घटना, कार्यस्थल दुर्घटना, आत्महत्या र दीर्घ रोगका कारण ज्यान गएको हो। दूतावासले मृतकको शव व्यवस्थापन र परिवारसँगको समन्वयमा सहजीकरण गरिरहेको जनाएको छ। यस्तै विभिन्न कानूनी झमेला, श्रम विवाद, कागजातको अभाव, आर्थिक लेनदेन र आपराधिक अभियोगमा 544 जना नेपाली साउदीका विभिन्न जेलमा रहेका छन्। उनीहरूलाई कानूनी परामर्श दिने र रिहाईका लागि स्थानीय प्रशासनसँग समन्वय भइरहेको दूतावास स्रोतले बताएको छ। विभिन्न समस्यामा परेका 1564 जना श्रमिकको गुनासो सम्बोधन गरिएको दूतावासको दावी छ। यसमा तलब नपाउने, पासपोर्ट रोक्का गरिने, करार उल्लङ्घन र कार्यस्थलमा हुने दुर्व्यवहार जस्ता समस्याहरू रहेका छन्। यस्तै गम्भीर स्वास्थ्य समस्या भएका 27 जना श्रमिकको उपचार व्यवस्थापन गरिएको छ भने करिब 500 जनालाई एक्जिट भिजा अर्थात् बहिर्गमन अनुमति दिलाएर स्वदेश फर्काउन सहयोग गरिएको छ। दूतावासले श्रमिकका गुनासा सुन्न आधुनिक संचार माध्यम, विशेष गरी वाट्सएप सेवालाई प्रभावकारी बनाएको छ। दैनिक 50 भन्दा बढी पुनः श्रम स्वीकृतिको काम अनलाइन प्रणाली मार्फत भइरहेको छ। फोन उठ्दैन भन्ने आम गुनासोलाई सम्बोधन गर्दै दूतावासले सीमित जनशक्तिका बावजुद वाट्सएप र सामाजिक सञ्जाल मार्फत तत्काल प्रतिक्रिया दिने संयन्त्र विकास गरेको जनाएको छ। अनलाइन श्रमिक सहायता कार्यक्रम मार्फत सेवालाई थप प्रविधि मैत्री बनाइएको र श्रमिकहरूले सिधै दूतावाससँग सम्पर्क गर्न सक्ने वातावरण निर्माण गरिएको साउदी स्थित नेपाली दूतावासका श्रम कन्सुलर कविराज उप्रेतीले जानकारी दिए। साउदी अरबमा कार्यरत लाखौं नेपालीका तुलनामा दूतावासमा कर्मचारीको संख्या न्यून हुनु र श्रमिकहरूमा कानूनी सचेतनाको अभाव हुनु मुख्य चुनौतीको रूपमा देखिएको छ। धेरै श्रमिकलाई दूतावासको सम्पर्क प्रक्रिया र स्थानीय नियम बारेमा जानकारी नहुँदा समस्या झन जटिल बन्ने गरेको छ। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सले मुलुकको अर्थतन्त्र धानिरहेको अवस्थामा श्रमिकको सुरक्षा र मर्यादा सुनिश्चित गर्नु राज्यको पहिलो प्राथमिकता हुनुपर्ने सरकारवालाहरूको माग छ। यसैबीच साउदीमा 80,000 नेपालीको रोजगारी संकटमा परेको छ। साउदी अरबको ताबुक पहाडमा मार्चदेखि स्की भिलेज बनाउने काममा लागेका नेपालीहरूको अहिले काम खोसिएको छ, जहाँ 3000 नेपाली खटिरहेका थिए। मार्च तेस्रो साता काममा लगाउने कम्पनीले अब साइट बन्द हुने लिखित सूचना जारी गरेको थियो। हाल मध्यपूर्वमा विकसित भू राजनीतिक परिस्थितिका कारण यस्तो अवस्था सृजना भएको कम्पनीले जनाएको छ। यो स्की भिलेज नियोम परियोजना भित्रका चारवटा महत्वपूर्ण परियोजना मध्येको एक हो। नियोमले गिगा सिटी, मेगा सिटी परियोजनालाई भविष्यको सहरको महत्वाकांक्षी सपनाका रूपमा प्रस्तुत गरेको थियो। यसलाई सन् 2017मा साउदी राजकुमार मोहम्मद बिन सलमानले साउदी भिजन 2030 अन्तर्गत घोषणा गरेका थिए। यसलाई उत्तर पश्चिमी साउदीको ताबुक प्रान्त रेड सीको किनार क्षेत्रमा निर्माण गर्ने योजना बनाइएको थियो। यसको अनुमानित लागत करिब 500 अर्ब अमेरिकी डलर छ। तेलमा निर्भर अर्थतन्त्रलाई पर्यटन, प्रविधि, उद्योग, हरित ऊर्जा र लगानीतर्फ रूपान्तरण गर्न यो परियोजना अघि बढाएको नियोमले जनाएको छ। यसभित्र प्रमुख रूपमा the line, Trojena, अक्सगन र सिन्धला परियोजना छन्। अहिले the line र ट्रेजना अन्तर्गतका केही ठेक्का रद्द तथा पुनर्संरचना गरिएका छन्। अक्सगन र सिन्धला परियोजनालाई निरन्तरता दिए पनि यो सुस्त छ। समग्रमा नियोम परियोजना बन्द हुने क्रममा छ। परियोजनाको लागत उच्च भएको र बदलिदो भूराजनीतिक परिस्थिति अनुसार त्यसमाथि समीक्षा गर्ने भन्दै विभिन्न ठेक्काहरू रद्द भइरहेका छन्। हालसम्म नियोम अन्तर्गतका स्की भिलेज सहित तीनवटा मुख्य परियोजनाका ठेक्का बन्द भइसकेका छन्। नियोम परियोजनाका ठेक्काहरू बन्द हुँदा 80,000 नेपाली श्रमिक मध्ये ठूलो संख्यामा घर फर्किन थालिसकेका छन्। सबै नेपाली फर्कनु परे मासिक कम्तीमा 2 अर्ब 36 करोड रुपियाँ गुम्ने जोखिम बढेको छ। नियोम जस्ता विशाल परियोजना सुस्ताउँदा नेपालमा रेमिट्यान्स प्रवाह, पुनः रोजगारी र श्रम बजारमा समेत गम्भीर असर पर्न सक्ने साउदीका लागि नेपाली पूर्व राजदूत उदयराज पाण्डे बताउँछन्।